म पो प्र्याङ्क भइदिरहेँ क्या फर्स्टमा त।
चिकन चारकोल माग्दै हुन्थ्यो उहाँले चाहिँ।
म त
म त उता काम गरिरहेको थिएँ, अनि ओ मलाई त यहाँ पूर्ण आइरहेको छु त, जानी नजानी भएको भन्छ त के भने।
यो चाहिँ मान्छे गनेर पठाइदिएछ चक्लेट, एक दुई तिन चार पाँच।
अब यतिले मात्रै अपुरो हुन्छ, अब पुरा पनि गरिदिउँ त।
किन पुरा गरौँ न, हामी अझै दिन चाहन्छौँ है।
भाइलाई जे चिजले पुरा गर्नु मन लागेको थियो त्यो।
के तपाईँको आज स्पेसल डे हो? कुनै स्पेसल डे छ?
आज होइन, खास भोलि हो।
भइसक्यो, भइसक्यो।
उहाँले पनि त्यही भन्नुहुन्थ्यो, तर खासमा हामी नेपाली भएकोले गर्दा ठ्याक्क अब नेपालको चाहिँ भयो होइन।
हजुर।
सो यति बेला विस गरेको चाहिँ सबभन्दा पहिलो विस हुन्छ, सक्दो धेरै स्पेसल है।
मरेर गए
10-15 भनेको नेपालको 12 बजे होइन।
सम्झना।
सम्झना सधैँ।
सो तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना उहाँको तर्फबाट अनि हाम्रो तर्फबाट पनि है। Happy birthday.
Happy birthday to you दाइ।
ह्याप्पी बर्थडे हजुरलाई है।
पढ्नु न हौ अहिले राम्रोसँग।
तपाईँको जन्मदिन है।
म समाइदिन्छु। दाइ, पढ्नु त यहाँ। ओ दाइ, पढ्नु न।
Thank you. Happy
दाइ, पढ्नु न।
ह्याप्पी बर्थडे दाइलाई।
दाइ, के लेख्यो?
के थाहा, पढ्नु न। स्कुल जाने बेला बाख्रा पुसेर हल्लायो। अँ, बडा नि अहिले।
तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। तपाईँको यो वर्ष सफल रहोस्, सुख मिलोस्, स्वस्थ हुनुहोस् है। तपाईँहरूको सम्बन्ध अझै प्रगाढ बनोस्, जिन्दगीमा मिठास है। अब यो साथसाथै अब तपाईँलाई हामीले सर्टिफिकेट पनि दिनैपर्छ, अनि यो सर्टिफिकेट चाहिँ पढेर सुनाइदिनु भन्नुभएको छ है।
सर्टिफिकेट कुन चाहिँ सर्टिफिकेट?
उनीहरूले ल्याउँदैन।
तपाईँले कति क्लाससम्म पढ्नुभएको छ, त्यो सर्टिफिकेट देखाउनु पर्यो अरे, अनि त्यस पछाडि मात्र त्यो।
बिए पासको छ नि त हौ, एउटा छोरा छ वर्ष।
उहाँलाई हामी दिन्छौँ सर्टिफिकेट।
तर्फबाट दिन्छु, मलाई थाहा छ।
त्यो चाहिँ के अरे सबभन्दा?
सर्टिफिकेट, तपाईँहरूको सर्टिफिकेट।
यहीँ फटेर पढ्दा के होला?
यो अन्य अरू चिजहरू भन्दाखेरि पनि सबभन्दा भ्यालुएबल, महत्त्वपूर्ण चाहिँ यो है।
यो।
होइन, भावना।
पढेर सुनाइदिनु त।
यो पढेर सुनाइदिनु भन्नुभएको छ उहाँले मलाई।
तपाईँले लेख्नु भएको, उताबाट लेखेर पठाएको?
उहाँले वाट्सएपमा अनि
लेख्नु चाहिँ उहाँले लेख्नु भएको, भन्नु चाहिँ कुरा यसरी बुझ्न।
म पढेर सुनाउँछु।
मै पठाएर।
म पढेर सुनाउँछु।
मै पठाएर।
म पढेर।